यो देश मेरो हो, चुच्चे नक्सा मेरो, 385 स्क्वायर किलोमिटर क्षेत्रफल यो मेरो हो भनेर भन्न सक्दैन भने त्यसलाई हामी प्रधानमन्त्री पनि मान्न सक्दैनौँ। हिजो भर्खर परराष्ट्र मन्त्रालयले एउटा लाज ढाक्ने काम गरेको छ। कूटनीतिक नोट पठायो, भारत र चीनलाई हामीले कूटनीतिक नोट पठायौँ भनेर एउटा प्रेस रिलिज जस्तो निकालेको छ। कस्तो कूटनीतिक नोट पठायो, त्यो कालो थियो कि सेतो थियो कि हरियो थियो कि कुन अक्षरले लेखिएको थियो भनेर अहिलेसम्म देखाइएको छ छैन। त्यस पछाडि भारतले त तत्कालै जवाब दिएको छ। त्यसको भारतले दिएको जवाफमा भनेको छ 1954देखि, सन् 1954देखि यो त हामीले उपभोग गर्दै आइरहेका छौँ भनेर लज्जास्पद, निकै लज्जास्पद उत्तर दिएको छ। अहिलेसम्म नेपालको सरकारले त्यस विषयमा कुनै पनि प्रतिक्रिया जनाइरहेको छैन। हामी भारतलाई पनि सूचित गर्न चाहन्छौँ, तिमीहरू सिसाको महल बनाएर हामी धनी छौँ, हामी शक्तिशाली छौँ, हामीले जसलाई जे गर्दा पनि हुन्छ, हामीले जसको सिमाना मिच्दा पनि हुन्छ भनेर जुन खालको विस्तारवादी शैली अपनाइरहेका छौँ, जुन खालको तानाशाही शैली अपनाइरहेका छौँ, विश्वको ठुलो लोकतन्त्र हामी हो भन्छौँ, तर छिमेकीको एउटा छिमेकी सानो देशको सास सिमाना मिच्न तिमीहरू पछाडि पर्दैनौ। त्यो खालको दरिद्र मानसिकता बोकेको भारतको नीति छ। हामी त्यो भारतलाई पनि खबरदारी गर्न चाहन्छौँ। आज पूर्वोत्तर हेऱ्यो भने, नेपालबाट पूर्वोत्तर हेऱ्यो भने सेभेन सिस्टर राज्यहरूमा के भइरहेको छ, भारतको मणिपुरमा के भइरहेको छ? मणिपुरका नागरिकहरूलाई आज भारतको सरकारले आफ्नो नागरिकको जस्तो व्यवहार गर्न सकिरहेको छैन। जहाँका नागरिकहरू आज जिउँदैछौँ, भोलि हाम्रो अवस्था के हुने भन्ने थाहा नभएको अवस्था छ। जहाँ जातको नाममा लडाइँ भइरहेको छ, जहाँ धर्मको नाममा लडाइँ भइरहेको छ, त्यो अवस्थाको भारत आज हिजो नेपालको कुनै समय नेपालको भूभाग थियो। आज दार्जिलिङको कुनै नेपाली नागरिकलाई काँडालेसम्म घोच्यो भने, सियोलेसम्म घोच्यो भने तपाईँ हाम्रो मन दुख्छ, तपाईँ हाम्रो मुटु दुख्छ, तपाईँ हामीलाई बिजाउँछ। तर आज त्यो दार्जिलिङको नागरिक झन्डै 5-6 दशकदेखि गोर्खाल्यान्डको माग गरेर आन्दोलन गरिरहेको छ। आज वेस्ट बेङ्गालभित्रको, पश्चिम बङ्गालभित्रको त्यो टेरिटोरियल एरियाभित्र दार्जिलिङलाई राखिएको छ, जहाँको भाषा मिल्दैन, जहाँको खानपान मिल्दैन, जात रङ्ग भेद केही पनि मिल्दैन। त्यो खालको विभेदकारी नीति भारतले अपनाइरहेको छ हाम्रा दार्जिलिङका नागरिकहरूलाई, हाम्रा नेपालीभाषीहरूलाई। तर म दार्जिलिङवासीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जसरी भनिरहनु भएको छ गोर्खाल्यान्ड हामीलाई चाहियो भनेर भनिरहनु भएको छ, म सिक्किमका नागरिकलाई पनि भन्न चाहन्छु, अस्ति भर्खर सिक्किममा स्वर्ण जयन्ती मनाइएको थियो। सिक्किम भारतमा विलय भइसके पछाडिको स्वर्ण जयन्ती मनाउँदा मोदीले भाषण गरेकोमा नेपालीमा भाषण गरे भनेर सिक्किमवासीहरूले ताली बजाइरहेको देखेको थिएँ। यो जति ठुलो दुर्भाग्य के हुन सक्छ? कुनै समय स्वतन्त्र सार्वभौम राष्ट्र सिक्किम, जसका राजा चोग्याल, 1975 भनेको अस्ति भर्खर होइन, त्यो समयसम्म सिक्किमका जनता जसको आफ्नै राजा, आफ्नै भेष, आफ्नै रहनसहन, आफ्नै भाषा, आफ्नै शैली, आफ्नै धर्म, सबै कुरा आफ्नो भएको देश होइन सिक्किम। तर आज नेपालको पूर्व सिमानासँग जोडिएको सिक्किमका जनताको अवस्था हेऱ्यो भने, झन् दर्दनाक दार्जिलिङका नागरिकको अवस्था हेऱ्यो भने के भारतले आफ्नो टेरिटोरियल एरियालाई पूर्णतया अधिकार दिएर राखेको छ त? त्यहाँका जनतालाई अधिकार सम्पन्न बनाएको छ त? त्यहाँका लाखौँ लाख नागरिकको माग र मुद्दालाई सुनवाई गरिरहेको छ त? छैन। तर सिक्किम र दार्जिलिङका जनतासँग हाम्रो भाषा मिल्छ, हाम्रो रहनसहन मिल्छ, हाम्रो खानपान मिल्छ। भोलि सिक्किम र दार्जिलिङ नेपाल पनि हुन सक्छ, किनकि हाम्रो रगत मिल्छ, हाम्रो जिन मिल्छ। त्यो कारणले गर्दा म यहाँबाट भारत सरकारलाई पनि सचेत गराउन चाहन्छु। भारत भनेको कुनै एउटा देश होइन, हामी भ्रममा पर्नु पर्दैन साथीहरू। भारत भनेको 500-600वटा राजा रजवाडाहरूलाई तह लगाएर जवाहरलाल नेहरूले एउटा देश बनाउने प्रयास गरेको, अझै देश भइसकेको छैन भारत, तर हाम्रो देश हो, हाम्रो देश हो, हाम्रो देशको पुरानो इतिहास छ। आज 1954को चाहिँ 54देखि लिपुलेक र कालापानीको एरिया हामीले उपभोग गरिरहेछौँ, मानसरोवर जाने बाटो भनेर भारतले जुन भनिरहेको छ त्यही 1947मा होइन भारत स्वतन्त्र भएको, 200 वर्ष लामो गुलामीबाट स्वतन्त्र भएको। तर हामी त कहिल्यै गुलाम छैनौँ, हामी सधैँ स्वतन्त्र छौँ, हामी सधैँ स्वाभिमान ढङ्गबाट बाँचिरहेका छौँ र पनि भोलि बाँच्छौँ। तर मात्रै कमजोरी के हो भन्दा आजको दिनमा, हिजोको दिनमा हिजो वीर बलभद्रहरू थिए, हिजो अमरसिंह थापाहरू थिए, हिजो बीपी कोइरालाहरू थिए, जसले सगरमाथा हाम्रो भनेर समकक्षी त्यति बेलाको पनि शक्तिशाली र त्यति बेलाको पनि ठुलो देश चीनसँग सँगै बसेर भन्न सक्थे, त्यो माओसँग भन्न सक्थे, चाउएनसँग भन्न सक्थे। तर आज नेपालको एउटा कर्मचारीले विज्ञप्ति निकाल्छ, परराष्ट्र मन्त्रालयको हविगत हेरेका छैनौँ, कहाँ लुकेर बसेका छन् शिशिर खनाल? किन प्रेस विज्ञप्ति जारी गर्न सक्दैनन्? किन भन्न सक्दैनन् पत्रकार सम्मेलन गरेर हामी यो विषयमा हामीले स्ट्यान्ड राख्छौँ, नेपालको टेरिटोरीभित्रको लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयमा हामी जुनसुकै मूल्य चुकाउन परे पनि हामी छोड्न सक्दैनौँ भनेर किन भन्न सक्दैनन् शिशिर खनाल? नालायक भएका हुन् यिनीहरू। कि यही गर्नलाई मत दिएर पठाएको त हामीले, कि यही गर्नलाई हामीले चाहिँ परराष्ट्र मन्त्री बनाएर पठाएको हो? प्रधानमन्त्री कार्यालयले एउटा फोटो खिच्यो भने आज अब्जेक्सन जनाइरहेको छ। अब्जेक्सन प्रधानमन्त्रीले फोटो खिच्दा होइन, प्रधानमन्त्रीले त आज सिमाना मिचिँदा मानसरोवर जाने हाम्रो भूमिबाट भारतले बुलडोजर चलाएर बाटो बनाउँदा त्यहाँ अब्जेक्सन जनाउनु पर्दैन। लाचार भएर बस्ने सिंहदरबारभित्र लाज लाग्दैन, शरम लाग्दैन? कतिपयलाई सनक चल्न सक्छ, हाम्रो प्रधानमन्त्री, हाम्रो प्राणभन्दा प्यारो प्रधानमन्त्री, हाम्रो झिल्के चस्मा लाउने प्रधानमन्त्रीलाई यस्तो भन्ने। तर राष्ट्रियताभन्दा माथि यहाँ कोही प्रधानमन्त्री छैन, म पनि छैन, पत्रकार साथीहरू तपाईँहरू पनि हुनुहुन्न। मुलुकभन्दा माथि हो सबैजना, मुलुकभन्दा माथि कोही पनि छैन, सबैभन्दा पहिला मुलुक माथि हो। यहाँ कुनै प्रधान सेनापति माथि छैन, यहाँ कुनै प्रधानमन्त्री या राष्ट्रपति माथि छैन। सबैभन्दा पहिला मुलुकको स्वाधीनताको सवाल हो, मुलुकको भौगोलिक अखण्डताको सवाल हो। त्यो पछि मात्रै को शासक हो भन्ने मात्रै त्यो पछि मात्रै गर्न सकिन्छ।